कानुन पालना गराउने ठाउँमा रहँदा पूर्व डिआइजी नवराज सिलवालले पदको कुन हदसम्म दुरुपयोग गरेका थिए र उनले मिटर ब्याजमा पैसा लगाएर कसरी करोडौं कमाए, यो नेपाल लाइभको खोजमूलक रिपोर्टलाई भिडियोमा प्रस्तुत गर्दैछौँ। चितवनको भण्डारा 2 का गुणबहादुर थापा शम्भुको व्यवसाय हो घर जग्गा कारोबार। 2060देखि 66सम्मको समय कारोबारबाट उनको आर्थिक प्रगति देखेर घर जग्गा कारोबारमा साझेदार बनाउन आग्रह गर्दै मानिसहरू उनको घरमै पुगेर पैसा छाड्थे। पैसा लिन्न भन्दा पनि घरमै आएर कर गरेपछि धेरैलाई साझेदार बनाए, थापा भन्छन्। अन्त्यमा सबै धोका दिने मात्र भए। घरजग्गा कारोबारमा लागेपछि सामान्य गुजारा चलाएका थापाको आर्थिक हैसियत एक्कासी बढ्यो। काठमाडौँ, चितवन, काभ्रे, मकवानपुर, दोलखा लगायतका ठाउँमा घर जग्गा जोडिए। कुनै कुराको अभाव भएन उनलाई। चितवनमा फस्टाएको घर जग्गा कारोबारले गुणबहादुरलाई सामान्य अवस्थाबाट असामान्य बनाउँदै लग्यो। उनको कारोबार चितवनमा मात्र सीमित रहेन, नयाँ नयाँ साझेदार थपिँदै गए। गुणबहादुरको कारोबारमा भएको वृद्धिसँगै सङ्गत पनि ठुला धनाढ्य र विशिष्ट मानिसहरूसँग बढ्दै गयो। घर जग्गामा भएको नाफाले चर्को ब्याजमा करोडौंको लेनदेन उनका लागि सामान्य बन्दै थियो। 1 करोड रुपैयाँको एक हप्ताकै 10 लाखसम्म ब्याज तिर्ने हिम्मत र हैसियत उनको बन्यो। घर जग्गामा हुने नाफाले नै उनी छोटो समयका लागि पनि चर्को ब्याज तिर्न तयार हुन्थे। कारोबारी थापालाई कहिले पैसाको फिटिफिटी पर्थ्यो, कहिले हातभरि टन्नै पैसा हुन्थ्यो। पैसाको यस्तै फिटिफिटी हुँदा गुणबहादुरले काभ्रेका वीरेन्द्रलाल श्रेष्ठसँग 20 लाख रुपियाँ लिएर 2 दिनपछि 2 लाख ब्याजसहित 22 लाख फिर्ता गरे। तपाईलाई पैसा आवश्यक पर्दो रहेछ, कारोबारी मान्छे, पैसा लगानी गरिदिने मान्छे, वीरेन्द्रले थापालाई आत्मबल दिँदै भने। उनले ब्याजमा पैसा लगानी गर्ने तत्कालीन एसएसपी नवराज सिलवालसँग गुणबहादुरको चिनजान गराइदिए। श्रेष्ठले गराएको चिनजानपछि नवराज सिलवाल र उनीबीच आर्थिक लेनदेन सुरु भयो। पहिलो पटक गुणबहादुर थापाले मङ्सिर 26 2066मा मासिक 9 लाख ब्याज तिर्ने शर्तमा सिलवालसँग 6 महिनाका लागि 1 करोड रुपियाँ लिए। त्यसका लागि उनले काभ्रेका 5 खाल वडा नम्बर 2 का सिट नम्बर 1329 कित्ता नम्बर 126 को क्षेत्रफल 14212 कित्ता नम्बर 417 को 2431 कित्ता नम्बर 713 को 16214 र कित्ता नम्बर 125 1120 क्षेत्रफलको 7 रोपनी जग्गा सिलवालका नातेदार सुलोचना ढकालका नाममा दृष्टिबन्धकसहित 1 करोड 9 लाख रुपियाँको तमसुक गरे। दोस्रो पटक 14 माघ 2066मा सिलवालबाट हप्ताको 20 लाख ब्याज तिर्ने शर्तमा 2 करोड रुपियाँ लिए। थापाले उक्त रकम आफूले लिएको नभई कोमल कुमार श्रेष्ठका लागि लिएको बताउँदै आएका छन्। श्रेष्ठ थापाको जग्गा कारोबारका साझेदारी थिए। कारोबारकै विषयमा श्रेष्ठ र थापाबीच विवाद बढेपछि 3 हप्ताको 36 लाख थापाले सिलवाललाई बुझाए। 2 करोडको पहिलो हप्ताको ब्याज 20 लाख रुपियाँ तिरेपछि ब्याज सहुलियत गरिदिन थापाले गरेको आग्रहपछि 20 लाखको सट्टा सिलवालले ब्याज दर 12 लाख रुपियाँ गरिदिए। जग्गाको कारोबारबाट एकाएक धनाढ्य बनेका गुणबहादुर थापाको ओह्रालो यात्रा नवराज सिलवालसँग लिएको मिटर ब्याजी पैसाबाट सुरु भयो। सिलवालसँग पैसा लिएको 5-6 महिनासम्म थापा र सिलवालको सम्बन्ध राम्रै थियो। शर्त अनुसार तिर्नुपर्ने ब्याज रकम थापाले तिरेकै थिए। जब घर जग्गाको कारोबार ओह्रालो लाग्न थाल्यो, गुणबहादुरसँग साझेदार भएका कोमल कुमार श्रेष्ठ र अर्जुन कुमार लुइटेलले थापाको साथ छोडे। त्यसपछि मिटर ब्याजमा चर्को रकम तिर्नेमा थापा एक्लै परे। सिलवालले गुणबहादुर थापाको डायरीमा हातले लेखेर गरेको हिसाब अनुसार 7 असार 2067सम्म 4 करोड 76 लाख तिरिसकेको देखिन्छ। पैसाकै लेनदेनको विषयलाई लिएर थापा र सिलवालबीच सम्बन्ध थप बिग्रियो। सिलवालसँग थापाले गरेको पूर्व शर्त अनुसार 3 करोड 40 लाख रुपियाँ तिर्न बाँकी रहेको हिसाब सिलवालले निकालेपछि यी दुई एकले अर्कालाई सिद्ध्याउने तहसम्म पुगे। थापा भीमफेदी कारागार मकवानपुरमा बैंकिङ कसुर अभियोगमा जेल समेत परे। उनी भन्छन्, मैले सकेको तिरे, बाँकी रकम तिर्न सक्दिनँ। अरूका कारण म फसे भन्दा सिलवालले तैँले तिर्नुपर्छ, मैले नसक्ने बताएपछि बर्तीको धाक लगाउँदै देखाइदिने बताए, मैले पनि देखाइदिन्छु भने। थापाले सिलवाललाई पैसा बुझाएको अहिलेसम्मको प्रमाण भनेको त्यही हस्तलिखित डायरी हो। उक्त डायरीमा सिलवालले नै हिसाब उतारेको थापाले दावी गर्दै आएका छन्। त्यो कुरा सिलवालले अस्वीकार गरे। त्यसको परीक्षण गरेर हेर्न र आफू गलत भएको कारबाही गर्न थापाले चुनौती दिएका छन्। 4 करोड 76 लाख रुपियाँ बुझाइसकेपछि पनि दृष्टिबन्धक गरिएका जग्गा र तमसुक सिलवालले फिर्ता नगरेपछि प्रमाणस्वरूप आफ्नो डायरीमा सिलवाललाई हिसाब लेख्न लगाएको थापा बताउँछन्। हो, मैले बठ्याइ गरेर हातले लेख्न लगाएको थापाले भने, मसँग पैसा बुझाएको कुनै प्रमाण थिएन। सिलवालसँग भएको कारोबारको प्रमाण यही हो। होइन भन्छन् भने उनको हस्तलिखित अक्षर चेक जाँच गराउँ, म गलत भए कारवाही भोग्न तयार छु। सिलवालबाट आफू पीडित भएको भन्दै उनले प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयमा बुझाएको निवेदनमा सिलवालका हस्तलिखित अक्षर प्रमाणित गर्न माग गरेका छन्। ब्याज बापत तिर्नुपर्ने 3 करोड 40 लाख रुपियाँको ग्यारेन्टीका लागि पछि फिर्ता गर्ने शर्तमा थापाले मकवानपुरको ज्यामिरे गाविस वडा नम्बर 7 कित्ता नम्बर 87 को 1 बिघा 8 कट्टा जग्गा 14 कार्तिक 2067मा सिलवालको नाममा पास गरिदिए। ग्यारेन्टीका लागि दिएको चेक र गरिएका कागज फिर्ता नभएपछि सिलवालले गरेको अन्यायका विरुद्ध उनले पत्रकार सम्मेलन गरेर आफूहरूको बीचमा भएको लेनदेनको विषय सार्वजनिक गर्न सुरु गरे। जुन दिनदेखि उनले सिलवालका विरुद्ध सार्वजनिक रूपमा भन्न सुरु गरे, त्यसपछि गुणबहादुर थापा परिबन्धमा पर्दै गए। उनको अझ ओह्रालो यात्रा सुरु भयो। थापाले सिलवालको बारेमा पत्रकार सम्मेलन मात्रै गरेनन्, प्रहरी प्रधान कार्यालय, जिल्ला प्रशासन कार्यालय चितवन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता निकायमा सिलवाल विरुद्ध उजुरी नै दर्ता गरे, तर कहीँ कतैबाट सुनवाई भएन। सिलवाल विरुद्ध जति आक्रामक हुँदै गए, थापा झन्झन सङ्कटमा पर्दै गए। 24 भदौ 2069 नवराज सिलवालले गरेको अन्याय सार्वजनिक गर्ने भन्दै थापा पत्रकार सम्मेलनको तयारीमा थिए। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलालाई 30,000 दिएर पत्रकार सम्मेलनको सबै तयारी पुरा भएको थियो। तर पत्रकार सम्मेलनमा जाने तयारी गर्दा गर्दै होटल अर्किडबाट लागु औषध नियन्त्रण तथा कानुन कार्यान्वयन इकाइ बानेश्वरका प्रहरीबाट थापा पक्राउ परे। उनले गर्ने भनिएको पत्रकार सम्मेलन भाँडियो। त्यतिबेला सिलवाल नै लागु औषध इकाइका प्रमुख थिए। इकाइका एक प्रहरी अधिकृतका अनुसार पत्रकार सम्मेलन भाँड्ने उद्देश्यले इकाइले पहिले अरूबाट बरामद गरेको लागु औषध थापाको खल्तीमा हालिदिएर उनलाई पक्राउ गरिएको थियो। दोस्रो पटक थापा 19 जेठ 2070मा मणिराम भण्डारी र उनकी श्रीमती मधु भण्डारीलाई अपहरण गर्ने प्रयास गरेको अभियोगमा पक्राउ परे। 18 दिनको प्रहरी हिरासतपछि जिल्ला अदालत काठमाडौँले प्रमाण नपुगेको भन्दै छाड्न आदेश दिएपछि उनी थुनामुक्त भए। जग्गा व्यवसायी थापा त्यसपछि सञ्चार माध्यममा अपहरणकारीका रूपमा चित्रित भए। न्युज 24बाट प्रसारित एउटा कार्यक्रममा अपहरणकारीको रूपमा प्रस्तुत गरिएपछि उनी टिभी सञ्चालक र कार्यक्रम प्रस्तोता विरुद्ध अदालतमा गए। 3 मङ्सिर 2072मा जिल्ला अदालत काठमाडौँले थापाको पक्षमा फैसला गर्दै टिभीका अध्यक्ष र कार्यक्रम सञ्चालक विकास थपलियालाई 5,000 जरिवानाको फैसला सुनायो। आफू जोगिन मिडियासँगको यो सबै सेटिङ सिलवालले मिलाएका थिए। जति अप्ठ्यारो परिस्थिति सिर्जना भए पनि थापाले आफ्नो अभियान रोकेनन्। उनले 2072 चैत 22मा बानेश्वरको इन्द्रेणी फुडल्यान्डमा पत्रकार सम्मेलन गरी सिलवाल विरुद्ध विभिन्न आरोप सार्वजनिक गरे। पुनः 30 वैशाख 2073मा अर्को पत्रकार सम्मेलन गर्ने घोषणा गरे। तर 10 वैशाख 2073मा उनी चितवन प्रहरीको अनुरोधमा सिआइबीको टोलीद्वारा बैंकिङ ठगीको कसुरमा पक्राउ परे। नारायणी विकास बैङ्कबाट 11 मङ्सिर 2068मा लिएको 32 लाख र 24 मङ्सिर 2068मा साईबाबा काष्ठ फर्निचर उद्योगका नाममा एक वर्षका लागि लिएको 1 करोड 15 लाख रुपियाँको सामा ब्याज नतिरेर बैङ्कलाई ठगी गरेको आरोपमा थापा काठमाडौँबाट पक्राउ परेका थिए। त्यसपछि उनी पुनरावेदन अदालत हेटौँडाको आदेशपछि पूर्वपक्षका लागि भीमफेदी कारागार मकवानपुरमा थुनिए। थापा विरुद्ध बैंकिङ कसुरको मुद्दा 2072 असारमै तयार भएको मिसिलबाट देखिन्छ। जिल्ला प्रहरी कार्यालय चितवनले 24 साउन 2072मा गुणबहादुर थापालाई पक्राउ गरी दाखिला गर्न प्रहरी सहायक निरीक्षक सिकिन्द्र प्रसाद शाहलाई पत्रसहित जिम्मेवारी पनि दिएको छ। शाहले प्रहरी कार्यालयमा थापा फेला नपरेको प्रतिवेदन 32 साउनमा बुझाए। गुणबहादुर थापा साउनदेखि चैतसम्म 7 पटक विभिन्न काममा जिल्ला प्रहरी कार्यालयमा पुगेर प्रहरी उपरीक्षक सहकुल थापासँग भेटघाट गरेको दावी गर्छन्। त्यस यता उनी दर्जनौं पटक काठमाडौँ चितवन गरिरहे, तर उनी पक्राउ परेनन्। बैंकिङ कसुरको आरोप लागेका थापालाई एक वर्षसम्म खुल्लमखुल्ला हिँड्दा पक्राउ नगर्नुको कारण पनि खुलेको छैन। सर्वसाधारणका बीचमा नवराज सिलवालले राम्रो काम गर्ने प्रहरीको छवि बनाएका थिए। काठमाडौँ प्रहरी प्रमुख छँदा गरेको काम र नक्कली प्रमाणपत्र पेश गरेर एमबिबिएस पढेका डाक्टरहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएपछि उनको चर्चा एकाएक सुलियो।
लामो समयको खोजपछि मिटर ब्याजीहरूलाई कारवाही गर्ने निकायमा रहेका प्रहरी अधिकृत सिलवाल आफै त्यस्तो काममा संलग्न रहेछन् भन्ने खुलेको छ। उनीसँग जोडिएका केही तथ्यगत प्रमाणले सिलवाल प्रहरीमा रहँदा ठूलो कारोबारी थिए भन्ने पनि देखिएको छ। हामीलाई प्राप्त भिडियोमा नवराज सिलवाल एक महिला र गुणबहादुर थापाका छोरा सागर थापाबीच कुराकानी भएको देखिन्छ। भिडियोमा नवराज सिलवाल हाफ ज्याकेट र सर्टमा देखिन्छन्। थापा र सिलवालबीच भएकै लेनदेनबाट कुराकानीको सुरुवात हुन्छ। पछि दृश्य देखिन्न कुरा गरेको अडियो मात्र सुनिन्छ। आफू विरुद्ध गरिएको पत्रकार सम्मेलनबारे सिलवालले असन्तुष्टि व्यक्त गर्दै भन्छन्, पत्रकार सम्मेलन गरेर हिँड्ने उहाँसँग मेरो कुनै दुश्मनी छैन। डकुमेन्ट बनाउने, आवाज रेकर्ड गरेर बाँड्दै हिँड्ने यसको कुनै अर्थ छैन। मैले उसको विरुद्ध कम्प्लेन गरेको छु। म त्यस्तो नेचरको मान्छे होइन। म त्यत्तिकै यहाँ आएको होइन। मान्छेको पछाडि लाग्ने मान्छे म हुँदै होइन। सिलवालले होटल अर्किडबाट गुणबहादुर पक्राउ परेको प्रसङ्ग कोट्याउँदै भनेका छन्, अघिल्लो पटक होटलबाट पक्राउ पर्दा पनि गाँजासहित पक्राउ परेको हो। 5 ग्रामभन्दा माथिको गाँजामा मजाले मुद्दा चल्थ्यो। त्यति बेला पनि खानालाई राखेको भनी परिणाम घटाएर बचाएको हो। मुद्दा चलाउँ भनेको थिएँ, होइन चलाउनुहुन्न, त्यसको दोष मलाई आउँछ, यो सब नवराज सिलवालले गर्यो भन्ने हुन्छ भन्ने सोचेर मैले नै बचाएको हो, नभए 5 वर्ष जेल जान्थ्यो। सागरले सिलवाललाई अङ्कल भनेर सम्बोधन गरेका छन्। उनले सिलवालसँग मिल्ने प्रस्ताव पनि गर्छन्। मिल्नका लागि वातावरण बनाउन आफू विरुद्ध जम्मा पारिएका सम्पूर्ण प्रमाण र कागज फिर्ता गर्न सिलवालले शर्त राख्दै भन्छन्, तपाईँसँग भएको सबै डकुमेन्ट ल्याएर दिनुहोस्, अडियो, भिडियो, फोटोकपी, ओरिजिनल जे छ त्यो सबै ल्याएर जम्मा गर्नुहोस्, त्यसपछि मैले कहाँ के सहयोग गर्नुपर्छ म गर्छु, त्योभन्दा अगाडि केही गर्दैन, ममाथि ठुलो अन्याय भएको छ। आफूले प्रतिशोध राखेर पक्राउ गर्न चाहेको भए पहिले पक्राउ पर्न सक्ने बताउँदै सिलवालले थापाका बारेमा सबै कुरा पहिलेदेखि जानकारी रहेको कुराकानीको क्रममा बताएका छन्। उनले पक्राउ गर्नुपर्ने लिस्टमा थापाकी श्रीमती र भाइको नाम समेत भएको, तर आफूले अरूलाई केही नगरी थापालाई मात्र पक्राउ गरेर पठाइदिन एसपीलाई अर्याएको बताएका छन्। आफ्ना विरोधीको उक्साहटमा लागेर आफू विरुद्ध गुणबहादुर लागेकोमा उनको आक्रोश पनि देखिन्छ। मेरो विरोधीले दिएको सल्लाहमा यसलाई ठोक्ने हो भन्दै लाग्ने सिलवालले थप आग्रह गर्दै आफू विरुद्ध गरिएको अभियान गलत हो भनेर हस्तलिखित विज्ञप्ति जारी गर्न सुझाव दिएका छन्। कागजपत्र सबैतिर बाँडिसकेको छ, वातावरण बनाउने कुरा हो, मैले गल्ती गरेको हो भनेर एउटा कागज लेख्नुहोस्, म हेल्प गर्छु। हामीलाई प्राप्त दोस्रो भिडियोमा एकजना महिला र गुणबहादुर थापाका छोरा सागर बीच नवराज सिलवाल र गुणबहादुर बीचको द्वन्द्व मिलाउने विषयमा छलफल भएको दृश्य छ। छलफलका क्रममा नवराज सिलवालसँगको आर्थिक कारोबार मिलाउन सिलवालले भनेअनुसारको कागजपत्र तयार गर्न उनले सागरलाई सिकाएकी छन्। सागरलाई सिलवालसँग कुरा गर्न सिकाउँदै उनले मिल्ने कुरामा पनि जोड दिएकी छन्। अर्को भिडियोमा महिलाले एकजनालाई फोन गर्छिन्। सर भनेर सम्बोधन गरिएको फोन नवराज सिलवाललाई गरिएको कुराकानीबाट बुझिन्छ। हस्तलिखित कागज तयार पार्न आग्रह गर्दै सागरलाई सिलवालसँग भेट्न कति बेला पठाउने भनेर सोधेकी छिन्। 12 बजे सागर हेटौँडा जाने भएकाले त्यसअघि भेट्न आग्रह गर्दै 11 बजे सिलवाललाई भेट्न जाने समय मिलाइएको छ। ती महिलाले कोही पनि सधैँ दुश्मन हुन्न भन्दै सिलवालसँग सानो बनेर प्रस्तुत हुन सिकाएकी छन्। सिलवालले आफूलाई विश्वास गरेको लक्ष्मीको घर लिलामी प्रक्रियामा जान सिलवाल मार्फत रोकेको बताउँछिन्। महिलाले अगाडि भनेकी छिन्, उसलाई त आइजी बन्नु छ, सिलवाललाई यो केसले उसलाई आइजी बन्न धक्का लाग्न सक्छ, उसलाई पनि मिलाउनु पर्ने बाध्यता छ, यस्तो बेलामा सानो बनेर प्रस्तुत हुँदा केही बिग्रन्न। सिलवालले आफूलाई एम्बेसडर रेस्टुरेन्टमा खाजा खुवाएर 1.5 घन्टासम्म कुरा गरेको, को मानिसले कहाँ कसरी भेट्छन् भन्ने कुराको जानकारी सिलवाललाई हुने ती महिलाले सागरलाई बताउँछिन्। हामीलाई प्राप्त एक अडियोमा एकजनाले प्रश्न गर्छन्, हामीले विज्ञप्ति निकाल्दा पूर्वको केसमा गुणबहादुरमाथि पूर्वी नेपालका महिलालाई बेचेको भन्दै मानव बेचबिखनको आरोप समेत लगाइएको थियो, पनि हेल्प हुन्छ, केही टेन्सन गर्नु पर्दैन, यसमा सबै मसँग कुरा भइसकेको छ, सब मिल्छ, सबै मैले जिम्मा लिने भनेको छ। ड्याडी गुणबहादुर थापाले न्यु खोज्दा पूर्वको केसमा 10 वर्ष जेल जानुपर्छ, उसले हेल्प गर्छु भन्ने कुरा कहीँ कतै नभन्नु भनेको छ, मेरो कुरा कहीँ लिक नगर के, ती महिलाले उनीहरूलाई विश्वास दिलाउँदै बताएकी छन्। पूर्वको केस कसैलाई नभन कि पूर्वको केस मिल्छ भनेर सिलवालले भनेको कुरा कसैलाई नभन, प्रसङ्गका क्रममा महिलाले सुनाएकी छिन्। अर्को अडियोमा गुणबहादुर थापा र महिलाबीच फोन कुराकानी छ। ती महिला कार्यालयमा बसिरहेको समयमा ल्यान्डलाइनमा गुणबहादुरले टेलिफोन गरेपछि उनीहरूबीच सिलवालकै विषयमा कुराकानी हुन्छ। प्रस्तुत छ नवराज सिलवालका विरुद्धमा जुटाइएका अडियो र भिडियोहरू।
राम्रो भएर के देख्नु भएको छ नि?
तिमीहरूले मलाई सबै सबै घर फटा बनाउनु खोजेको तिमीहरूले यस्तो यस्तो कुरा।
के इज्जत भएको छ ल भन त अहिले।
मैले त्यस्तो के हेर्नु ड्याडी, अब बाहिरको
अनि उहाँले अनि मैले रिस उठेको त उहाँले के राम्रो गर्नुभएको छ नि अहिले?
अब यहाँ नि ल
ल भन त, राम्रो के गर्नुभएको छ अहिले भन न त।
त्यो अब भन्नु गएर भित्र परेको छन् 11 के अरे आज ठ्याक्कै 1 महिना भयो।
अनि
अब बुधबार उयो पालो सालो परेछ भने ल बुधबार उयो यसको त बहस हुन्छ। धरोटी जाँच लाग्छ। अब धरोटी अब उता 60 खोलेको छ, 32 लाखको 60 हुन्छ, अब 50को 80 खोलिदियो भने त धरोटी जम्मा गर्न पनि टेन्सन। ल धरोटी पनि कतैबाट सबै मिलाएर गऱ्यो अरे। फेरि यो इटहरी केसले त
अनि ल 10 वर्ष थुनिन्छ त्यहाँ।
अब के के भन्छ, 10-12 लाख रुपियाँ पैसा तिमी ठिक्क पारेर भयो, म इटहरी केसमा हुन्छु। त्यस्तो कुराले गरेर अब 10-12 लाख रुपियाँ जम्मा गर्ने एक त्यो पैसा पनि जान्छ। अब भन्न उयो यो ब्याङ्किङ गर्छु भने अहिले उनकै सेटिङले त गएर बस्यो नि, हो कि भन्नु।
अनि त
अनि मैले अब अनि केसँग भने नि त्यो मेरो नाममा भएको 4 रोपनी जग्गा क्या त्यो राष्ट्रमा त्यो लोन छ नि त अलिअलि, लगभग कति 35 लाख रुपियाँ लोन छ कि। अनि चाहिँ उनको एकजना मान्छे छ, उसले त्यो 35 लाख ब्याङ्कमा हालेछ, अनि तिमीलाई थप 15 लाख रुपियाँ पैसा म भनिदिन्छु, अनि जग्गा चाहिँ उसलाई पास गरेर राख्थ्यो भने त्यस्तो त्यसै अब उनी त्यस्तै अब के सर यस्तो सल्लाह दिइरहेको छु मैले न।
परेको छैन त्यो गर्नलाई।
अनि त्यहाँबाट अब मैले अब ड्याडीलाई भनेको यो दुनियाँको केही उसमा नलागौँ, एउटा विज्ञप्ति हामी जारी गरिदिउँ।
मैले भनेको डायरीहरू ल प्रमाणहरू मैले उसले मलाई के भनेको छ नि, म तैँले मलाई नदे भनेको छ कि, उसले मलाई यतिसम्म विश्वास दिलाएको छ, तैँले मलाई दिनै पर्दैन, तँसँग आयो भनेर एउटा प्रेस विज्ञप्ति हेर अनि म सहयोग गर्छु भनेको छ कि।
यता पङ्कज दिदीसँग यसो कुरा गर्दा तपाईँको डायरी त्यतातिर भएको कि यसो
उसले खै गर्दैन उसले त अब केही। त्यो एउटा डायरी आइदिने बित्तिकै त हामीसँग सबै छ नि त अरू।
एउटा नि दुइटा डायरी र फोटोकपी छ कि एक छ एक पेपरमा लेखेको थियो।
हो त्यो हुने र भन्यो भने त्यो हामीले हामीसँग छ भने ड्याडीलाई भन्नु नि पर्थेन, त्यसले लाँदैन लान्न कि मसँग खोजेर, यति कुरो मान ल मलाई विश्वास।
अब यहाँ त अब हामी सरेर उता चितवनमा आयौँ नि हो, त्यतिखेर ड्याडीले त्यो डायरी बोकिरहनु भएको थियो त्यहाँबाट होइन।
अनि त्यसै त्यो डायरी र त्यो डकुमेन्ट मसँग हुने हो भने उसले मलाई लान्न भनेको छ।
अनि एउटा माइन्युट थियो होइन, त्यो तपाईँलाई मैले नि त्यो कमलहरूले गरेको माइन्युट के हो, त्यो माइन्युट छुटेको थियो उहीँ होइन। अहिले त्यो चाहिँ कता थियो मलाई पनि थाहा छैन, त्यो माइन्युट एउटा रातो माइन्युट थियो त्यहाँ चाहिँ अब।
त्यो माइनर उसलाई मतलब भएन, उसँग भएका सरकारका डकुमेन्टहरू चाहियो क्या।
अनि अस्ति नै त्यो अब त्यो माइन्युट भएन नै उफ्रेको कारण त्यसमै हो कि चाहिँ
ए अनि उसँगका उसले लेखेर हस्तलेखेको त्यो डायरीहरू ल सर मैले भने सबै डकुमेन्ट आएको छ सर, एउटा डायरी भेटाएन छोराले, उसले अब कहाँ राखेको छ भन्दै थियो कि, उसले अब कहाँ राखेको छ त्यो
अब मलाई शङ्का लागेको एउटा माइली दिदी, अर्को भने उहाँ सिन्धुपाल्चोक एकजना छ कि त्यो क्षेत्रीय समाजको त्यो अफिसमा नि काम गर्छ नि सुशीला नेपाल भन्ने, तपाईँले पनि अलि नाम हो कि त्यसको घरतिर छ चाहिँ।
मैले चिन्दिनँ त्यताको त।
अब मैले अब चाहिँ
मसँग त्यो डायरी र यो प्रमाण आयो भन्दा बित्तिकै
हेटौडाको त्यो बिन्दु दिदीलाई भनेको थिएँ राम्रोसँग दिदी यसो यसो छ, त्यो डायरी चाहिँ मलाई यहाँ तुरुन्तै तपाईँ त्यहाँ छ त, त्यहाँ ड्याडीले यसो यसो हरायो भन्नुहुन्थ्यो भनेर यसो बुझेको उसले भने माइली दिदीलाई भनेको तिनवटा ऊ चाहिँ पठाइदियो मलाई लेजर क्षेत्री समाजको है, क्षेत्री समाजको लेजर।
हो।
अब त्यो खै बाबु त्यो अरू त थाहा छैन, यहाँ दुईवटा तिनवटा एउटा ऊ त्यो खाता जस्तो ऊ चाहिँ छ लेजर भनेर भन्नुभयो। अनि त्यो तिनवटा लेजर चाहिँ पठाइदियो अस्ति, त्यो क्षेत्री समाजको लेजर के त्यो पठायो। अब राखिने ठाउँ अरू त अब अरू त कहीँ छैन जस्तो लाग्छ दिदीहरू, कि त्यो हेटौडाको बिन्दु दिदी घर हो कि लक्ष्मी दिदी हो, किन
के लक्ष्मी कहाँ हो? यहाँ भयो, यहाँ कहीँ छैन त्यो, हाम्रोमा त्यहाँ कहीँ छैन।
यहाँ छैन, यहाँ त छैन।
अट्ट बाउठे कुरा गरेर अहिले रामबाबु र उसँग बस्यो, त्यही भएर गाडी तान्ने कुरा गरेको यस्तो कुरा हुन्छ कि ऊ कसम उसले के भने उसले ऊ राजनीतिक केरियर भएको मान्छे, उसले नवराज सिलवाललाई एक चरण उसले नवराज सिलवालको विरुद्धमा उस त्यो ह्युमन राइटको उसँग कुरा गरेर गएको छ। किनकि उसले के चाहन्छ भने समुदाय त एउटा फ्रड मान्छेभित्र बनाउनु मिल्छ नि त अब मार्केटमा त। अनि उसको क्यारियर मान्छेले आफ्नो क्यारियर सोच्दै सोच्दैन ल भन, यो मान्छेसँग लेनदेन चलेको छ भन्ने थाहा पाउँदा बित्तिकै उनीहरूको पनि राजनीतिक क्यारियर जान्छ। मान्छेले कसैले नै आफ्नो स्वार्थ हेर्छ कि जसले पनि। अनि मैले यो केसमा चाहिँ म अहिले मुछिन्न, म जान्न, तपाईँ जानुहोस्, म देखिन्न म यहाँ होइन।
हजुर।
अनि त्यसपछि म तपाईँ जानुहोस्, तपाईँ कुरा गर्नुहोस्, दाइलाई मिलाउनुहोस्, म चाहिँ देखिने भने अब मलाई फेरि यसो सानसानो रहेछ भन्ने पर्छ। किनकि मैले एक चरण मैले विरुद्धमा गएको।
अब मलाई एकतिरबाट त्यो जस्तै एकजना एउटा पक्षबाट आएको छ है दिदी, समीर दाहाल, नारायण दाहालहरू थाहा होला नि तपाईँलाई, यो प्रचण्डको उस हो कि भाइहरू हो कि, उनीहरूले मलाई भनेको थियो बस्ने गरी म ऊ चाहिँ के अरे उसँगै बसेर तपाईँहरूलाई राखेर म कुरा गराइदिन्छु भन्ने कुरो उनीहरूले गरेको थियो एकचोटि है नभए त्योभन्दा नि हुँदैन, त्यसरी नै हुँदैन भन्नुहुन्छ।
नवराज त अब अहिले त ऊ के अरे क्लिन चिट लिएर बसिरहेको छ अख्तियारबाट र त्यो कहाँबाट स्पष्टीकरण लिएर क्लिन गरेर बसेको रहेछ।
अब एउटा कुरा
हस्तलिखित पनि त्यो ड्याडी तिम्रो हस्तलिखित र भोइस पनि उसले के गर्यो भन्दा के अरे उसले पनि मेरो होइन भनेर प्रमाणित गरेर बसेको रहेछ। अहिले ऊ त्यही भएर सेफ भएर बसिरहेको छ। उसले आफै भन्यो मलाई सबै सेफ भएर बसेको छु मैले भने उसले।
अब म अस्ति उसले मलाई नि त भेट्दा त्यो बेला
सेफ भएर बस्यो। अर्को कुरा डिस्टर्ब भयो, अब त्यो प्रमाण त छ नि त उसको त, त्यसले त अब फेरि रिचेकिङ गर्ने उसलाई शत्रु लगाइरहेको बेला होइन, रिचेकिङ गयो भने त उसको क्यारियर त जान्छ।
हो त्यही
अन्त उसले मेरो क्यारियर बर्बाद गर्ला, मैले उसलाई किन छोड्ने भन्ने उसको कुरा कि जसले मेरो क्यारियर आजसम्मको उसले कर्मचारीको त जिन्दगी नै त्यही हो नि त।
हो त्यो त्यो ड्याडी पहिला ऊ के भन्नुहुन्छ आर्थिक कुरालाई चितले टुङ्गाओस् नि त।
आज आर्थिक कुरा त उसले अहिले गर्दै गर्दैन।
अब मैले एउटा ड्याडीलाई भने अब यहाँ आर्थिक कुरा 6 वर्ष भइसक्यो त्यो कारोबार भएको हो कि मैले 6 वर्षमा यता आउँदाखेरि त अब
अनि उसले भन्यो नि त तिम्रो त लगानी मूल्य बढेर कति त भइसक्यो भन्यो नि त मेरो पैसाले।
अन्त 6-6 वर्ष पछाडि अब अहिले आएर यो मैले दाइलाई अस्ति भने 6 वर्ष भइसक्यो कारोबार पहिला।
पहिला उसले के नि सबै माफी मागेपछि अब कहाँ कहाँ के गर्ने
अब अहिले त हामी यो कुरा हामी मिल्ने भन्ने कुरा आएको नि त दिदी, होइन?
मिल्ने ऊ मान्न तयार छ भनेपछि उसले कमसेकम पूर्वको केसमा के कमसेकम पुलिसले यो केस होइन भनेर तलाट सिफारिस गरिदियो भने त अदालतमा डकुमेन्ट त बन्छ नि त, यो मान्छेहरू छैनन् भनेर पुलिसले फाइल पठाउँछ, मान्छे नै छैन भनेर पुलिसले अनुसन्धान गर्दाखेरि यो
त्यसमा आउँदा त अदालत त फाइल त पठाउँछ एकचोटि पुलिसले पठाउँदाखेरि उनीहरूले कमजोर बनाएर मान्छे नै छैन भन्ने त्यो अदालतमा आएर।
उनीहरू सागर पनि अहिले कसैलाई पनि भेटेको छैन, हिजो पहिला चाहिँ भेट्नु मैले भनिसकेँ तपाईँलाई भेट्नुभन्दा अगाडि जो जोसँग सम्पर्क भयो भेट्यो पनि अहिले सागर कोही पनि भेटेको छैन।
अहिले त मैले
दाइले मेरो कुरा मान्नुभएको छ। अनि उसले के भने अब प्रेस विज्ञप्ति लेखौँ भनेको छ।
हजुर।
त्यसपछि पूर्वको केस के रहेछ भने अब यसलाई त कस्तो हुन्छ नि शान्त भएर फाइल मागेको सबै थाहा रहेछ यसलाई होइन, पुलिसको मान्छे लगाएर कसलाई लगाएर फाइल झिक्न लगाएर रहेछ भन्दै थियो होइन, त्यो गरेको अनि त्यसपछि भन्दै थियो।
ए
अनि मैले सर अब यो तपाईँ त्यही पूर्वमै भएको बेला पारेर समुदायका अब को दुश्मनले लगाए तैँले हालिस् भनेर त मिलेन नि त मैले होइन, समुदायको अब यो लेनदेनमा कारोबारमा गरेका मान्छेले कसले हालिदिएका अनुसार थियो दाइ। मैले अरू दाइको कारोबार बिग्रेको होला के होला, म ब्याङ्किङ कारोबारमा ऋण नतिरेको होला, त्यो कुरा दाइको कमजोरी देख्छु। तर यो मामिला चाहिँ मैले 100% म दाइलाई 20 वर्ष भयो चिनेको, यो मामिलामा चाहिँ दाइको यो गल्ती नै छैन सर, यसमा चाहिँ म तपाईँलाई जिम्मेवारी लिन्छु। त दाइ नटेकेको ठाउँमा उजुरी हालेका छन् भन्दा हेटौँडातिर के मान्छेले उता गएर हालेको होला भन्ने खालको कुरा गर्दै थियो कि
हेटौँडाको
कता कताको हालेको होइन है, खोटाङ कता केटी हो कताको भनेर लगाएर यिनीहरूले अब कता कता खोटाङको पनि हेटौँडा आएको होला नि के होला नि, तर यी दाइलाई फसाउने पुरै टेक्निकले हालेको छ कि त्यो दाइले आज म त्यो मुद्दाबाट म निस्कन्छु भन्ने उपाय नै छैन।
खै मलाई चाहिँ अब अहिलेसम्म मैले थाहा पाएको चाहिँ खोटाङको छन् रे केटीहरू।
मैले के लगाएँ भने तपाईँलाई प्रेस विज्ञप्ति हामी दिन तयार छौँ होइन, तर तपाईँले पूर्वको केस मैले खोजेकै तपाईँलाई फर्स्टमा पनि पूर्वको केस हेरिदिनलाई हो। ब्याङ्किङ कारोबारमा दाइ आफै छिर्नुहुन्छ आफै निस्किन्छ सर, त्यो चाहिँ अदालतको कुरा हो। तपाईँकोसँग मैले खोजेकै पूर्वको केस हो, त्यसैको लागि तपाईँलाई म माफी माग्न लगाएको छु भनेको मैले। त्यो भएको हुनाले उसले के भन्यो नि, ल कसैलाई नभन्नु, यो अदालतमा ती केटी उभ्याएर होइन यो मैले भन्न भनेपछि मात्रै बच्छ नि, नभए जेल 10 वर्षदेखि माथि जेल हुन्छ अरे है। सुन है, त्यहाँबाट निस्कँदा बित्तिकै त्यहाँ गयो भने त्यो केटीको नाम हाल्न त्यो उसलाई सबै थाहा छ, केटी उसले थाहा छ किन भन्छ उसले मलाई त, तर त्यो जो जो हालेका मलाई थाहा भइसकेको छ, त्यो मैले बुझेको थिएँ तपाईँले भनेपछि भन्यो होइन।
त्यसमा त तपाईँको अनि नवराज सिलवालले त्यो केटीहरू भन्नाले को?
त्यो जोसुकै होस् मलाई यसले गरेको भन्ने सिद्धियो कि दाइ नै।
त्यो त हो यसमा त।
त्यो यसले त यो त त्यो मुजुरी हाल्ने बेलामा को मान्छे लगाएर कसरी हालेछ भनेको त यसले त बिना प्रमाण त उसले हाल्दैन नि त। ऊ गएर बोलिदिएर विरुद्धमा उसलाई दुई चार लाख खुवाएर
यो कसै यो केसमा त कसैले आएर मलाई हो बेचेको भनेर लगाइदियो भने अनि
हो भन्ने हो। त्यो कारणले गर्दा बरु ती केटीलाई कसरी यस के भने त्यो आइमाईहरूलाई अनुसन्धान गरेर भेटाउन सकिन्छ ती केटी। अब त्यसलाई के कति दिएर हुन्छ त्यो अदालतमा गएर मैले मेरो होइन भनेर बोलिदियो भने मात्रै उहाँ बच्नुहुन्छ, नभए बच्नुहुन्न भन्यो त्यो कुरो।
हजुर
यो सब ब्याङ्कको गरे पनि त्यहाँबाट दाइ 10 वर्षदेखि माथिको जेल हुन्छ अरे है। अब मैले के भने सर मैले यो दाइले गल्ती गरेको होइन, दाइका ब्याङ्कमा ठगेका होलान्, कहाँ ठगेका होलान्, व्यक्तिलाई ठगेका होलान्, त्यो कुरा दाइको कारोबार मैले केही बुझ्दिनँ सर। मलाई यो दाइले नगरेको केसमा आज त बच्चाको बिहे गर्छ, तपाईँले मलाई मैले खोजेकै म दाइसँग माफी मगाउँछु, दाइका डकुमेन्ट सबै तपाईँका विरुद्धको डकुमेन्ट मैले क्याच गरिसकेँ। अब म दाइ तपाईँ दाइलाई म जान्छु, तपाईँको प्रेस विज्ञप्ति पनि तयार गरौँ ल, तपाईँ र मै बसौँ सागर बसेर प्रेस विज्ञप्ति तयार गरौँ, म अनि बल्ल म जान्छु। तर तपाईँले पूर्व केस हेरिदिनुपर्छ, मैले त्यति हो तपाईँसँग खोजेको, त्यसपछिको तपाईँको आर्थिक कारोबार पनि म मिसिन्न, तपाईँहरू जेसुकै गर्नुहोस् भनेको
हजुर। होइन आर्थिक कारोबार मैले त के अब उसले कारोबारको त्यति कुरै गर्नु खोजेन होइन, नत्र नि अब जस्तै त्यो धुलीखेलको जग्गा छ नि, त्यो जग्गा हाम्रो नाममा पनि छैन है।
यसो भने यसो भने कि त्यसले यो माफी मागेर पूर्व केस मिलाएपछि आर्थिक कारोबारमा अनि बल्ल म तपाईँसँग अब बढी खुल्छु भने कि कुरो बुझ्यौ। अब के गरौँ, डेलीलाई तिमीले कसरी फकाएर पनि प्रेस विज्ञप्ति जारी गर्दा केही बिग्रिँदैन हेर, के बुझ भने नि दाइले 10-5 चोटि प्रेस विज्ञप्ति गर्नुभएको छ, यो मिल्नको लागि यसले गरे हो, यसलाई अन्याय भएको त अर्कोले बुझ्छ नि त, यो मिल्नलाई।
त्यो त
हजुर, बाहिर निस्किनु फेरि मैले गरेको थिएँ।
म एकछिन अफिसबाट बाहिर निस्केँ हजुर।
ए अनि काम हुँदैछ?
काम हुँदैछ सर होइन,
ए ल राम्रो। हजुर
काम अब छिटै सिक्दैला। म यहाँ तपाईँसँग अलिकति कुरा क्लियर हुन चाहेको थिएँ कि सर, अस्ति पनि फुर्सद त्यस्तै भयो है।
हजुर हजुर।
यो जुन तपाईँ हजुरको र मेरो बिचमा व्यवहार भयो नि सर,
अह
व्यवहार भएकोदेखि म एक ढङ्गले आफ्नो सोझोपनलाई मैले गर्नुपर्ने इमान्दारितालाई म टिकाउँदै त्यहाँसम्म जहाँसम्म हजुरको आएर अड्केँ त्यहाँसम्म आएको कुरा अब हजुरलाई जानकारी नै छ होइन।
छ छ।
अब म पनि एउटा गरिब परिवारमा जन्मेर दुःख गरेर अलिक मैले टाइम ल्याएँ सर, 10 मिनट है।
म गर्छु नि तपाईँलाई, त्यो फोन अफिसमै हो?
होइन, अफिसभन्दा बाहिर छु म।
ए ल भन्नु, ल भन्नु,
10 मिनट चाहिँ टाइम लिएँ मैले हजुरसँग है।
भन्नु न।
म पनि एउटा गरिब परिवारमा जन्मेर सङ्घर्ष गरेर इमान्दारिता भनेको सबभन्दा ठुलो कुरो हो भनेर आजसम्म जुन हिसाबले मैले यो समाजमा लड्दै आएँ, 43 वर्ष उमेर भयो सर। हजुरले पनि आफ्नो एउटा परिवार, आफ्नो इज्जत, आफ्नो परिवार सबै इमान्दारिता गर्नुपर्छ भनेर आजसम्म जुन एउटा पुलिस फोर्समा आफ्नो इमान्दारिता देखाउँदै आउनुभयो, त्यसमा मैले पहिला नै भने म हजुरसँग खुसी छु, हजुर पनि मसँग मलाई लाग्छ खुसी नै हुनुहुन्छ भन्ने बुझेको छु सर मैले है।
ए होइन, खुसी छु, होइन खुसी छु एकदम।
बिचमा दुई चारजना बेवकुफहरूले कहिलेकाहीँ के हुन्छ भने चिनजान गलत मान्छेले गराउँदा पनि सही ठाउँमा पुगेर आफ्नो नेतृत्व गर्नु भनेको त्यो मानवको लागि राम्रै जस्तो लाग्छ मलाई नि सर होइन।
हजुर।
पढाइ लेखाइमा कम सर, व्यवहारमा म पनि असाध्यै दुःख गरेर मैले भनौँ न परिवार समाज सबै कुरा
होइन तपाईँ इमान्दार होइन, दुःख गर्नुभयो इमान्दार।
मैले उ गरिराखेको छु आजसम्म र भोलि पनि त्यही होस् भन्ने चाहन्छु सर म होइन।
हजुर
अब यो हाम्रो बिचमा हजुरको नेतृत्वबाट मैले जुन व्यवहारहरू गरेँ,
हजुर।
यो व्यवहारले अब म सिद्धिने अवस्था बुझेँ सर मैले। यहाँ मैले पृष्ठभूमि सबै तयार गरिसकेँ। अस्ति हजुरलाई भेट्ने बेलासम्म मैले सबै कुराहरू म धमाधम दस्तावेज बनाइराखेको थिएँ।
मेरो कारणले सिद्धिनु लाग्यो?
म अब अहिले आएर मैले सबै कुराहरू क्यालकुलेट गरेँ। म पनि हजुरलाई एउटा कुरो के बुझिरहेको थिएँ भने अब नवराज सरले एउटा पुलिसको एसएससी जस्तो मान्छेले म जतिको मान्छेलाई कस्तो खालको विवेक गर्नुहुन्छ र म अलिकति अध्ययन गरिरहेको अवस्थामा थिएँ सर। अब अध्ययन आउँदाखेरि अहिले मैले के बुझेँ भने अब जुन व्यवहार आज तपाईँले मसँग गरिरहनु भएको छ, यो व्यवहारलाई यसरी नै निरन्तरता दिने हो भने म चाहिँ फुटपाथमा, तपाईँ चाहिँ महलमा हुने अवस्था।
तब त्यही भएर सुन्नु न, त्यही भएर मैले तपाईँले तिर्न सक्नु। अब यो चाहिँ यसलाई उ गरौँ, एउटा चाहिँ के बसेर एउटा सहमति गरौँ, त्यसलाई कसरी सल्टाउँ भनेर भने हो नि मैले। तपाईँलाई अस्ति भने नि यो चाहिँ यो अब यसरी जाँदाखेरि तपाईँलाई गाह्रो हुन्छ भनेर भनेकै हो नि मैले।
त्यो त भन्नुभयो। अब यहाँ के भने अब तपाईँ एउटा पुलिस एउटा भनौँ न एउटा जनताको एउटा नेतृत्व बसेको मान्छे।
सुन्नु न, सुन्नु चाहिँ मैले के बुझेँ भने नि तपाईँलाई कसले के बनाउनु सिलवालले सबै पैसा खान्ला भनेर होइन, त्यो सुन्नुहोस् न, त्यो तपाईँ र म दुईजना सहमति, तपाईँले विश्वास गरेको मैले विश्वास गरेको, तपाईँले भनेको मैले एक इन्च यताउता पनि गरेको छैन।
होइन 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 सर, होइन
तपाईँ र म बसेर भएको कुरामा काहीँ केही हाम्रो छ र छैन,
होइन। मलाई अलिकति त दुखेर अलिकति म अलिकति चसक्क भएको कहाँनिर भने मैले जुन प्रपर्टीहरू यहाँ यसो गरिराख, यहाँबाट अब ब्याज नगर्ने आदि, अब जग्गाहरू त्यो कागजहरू फारिदिन्छु, तिम्रो सबै कुराहरू खोलिदिन्छु
त्यो त छोडिदिन्छु मैले। सुन्नु न, त्यो तपाईँको कागज पनि देखि लिएर चाहिँ तपाईँको चाहिँ के अरे यो जुन त्यहाँ मनहरीको जग्गा पनि म फिर्ता गर्दैछु भनेको छु त सम्झिने।
होइन। अब पैसा अब 3 करोड
तपाईँलाई सुन्नु न, तपाईँले भनेको कुरामा 18 लाख रुपियाँ यो भन्नु, त्यो पनि म ल ठिकै छ, त्यो पनि बसेर कुराहरू होला भने त्यसमा के छ र? तपाईँले बोलेको कुरामा मैले के तपाईँलाई जबरजस्ती के गरेको छु? छैन नि।
जस्तो न अब 3 करोड 40 लाख रुपियाँ तैँले बुझाएपछि अब त्यो सम्पत्ति खोलिन्छ, अब मलाई पैसा यति ले अनि बाँकी तैँले मलाई जग्गा पास गरिदिने दे भन्ने जुन मैले त अस्ति हजुरको प्रस्ताव नै लिएँ।
मैले पास गरेर भन्न, पास गरेर मैले भन्न, तपाईँ चाहिँ यो जग्गा म पास गर्छु, तपाईँ एउटा दृष्टिबन्धको एउटा ग्यारेन्टी मलाई गरिदिनुहोस् र जुन तपाईँले 70 लाख दिन्छु भने 70 लाख दिनुहोस्, किन 1 करोड 70 लाख त मैले आफ्नो हार्ड क्यास हालेको छु मैले तपाईँलाई। त्यसमा चाहिँ तपाईँले ल अब यसलाई चाहिँ अनि त्यसपछि चाहिँ तपाईँको यो ब्याजलाई कम गरौँ मैले भन्न, तपाईँ यो गर्नुहोस्, त्यसपछि एउटा चाहिँ यो म तपाईँको जग्गा मौनहरूको फिर्ता गरिदिन्छु, किन पछि तपाईँ कारोबार मान्छे एउटा ग्यारेन्टी गरिदिनुहोस्, त्यसपछि चाहिँ भनेर भनेको छु मैले।
हिसाब त मैले
अब यसलाई चाहिँ सिम्प्लिफाई गर्नु होइन शम्भुजी, तपाईँ अरू कुरा नसुन्नुहोस्, अरू कुरा सुन्नुहोस्, अरू कुरा तपाईँ नसुन्नुहोस्, अरू कुरा नसुन्नुहोस्, तपाईँ र म बसौँ।
हो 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 एकदम एकदम हजुरसँग म आज के भने एउटा हाम्रो परिवार सन्तुलनमा राख्ने
अझै तपाईँलाई केमा चित्त दुखाइ मैले तपाईँलाई अन्याय गरे जस्तो लागेको छ भने भन्नुहोस्।
होइन। अब यहाँ सुन्नुहोस्, जस्तो म हजुरलाई एउटा सानो कुरा राखेँ, पैसा कारोबार गरियो हजुरसँग मैले 3 करोड 1 लाख 50 हजार पैसा हजुरसँग मैले लिएको कुरा हजुर म बसेर सहमति गरियो, त्यो जे थियो ठिकै थियो, जे भएको थियो त्यही भयो, त्यो सहमति भयो, सिद्धियो नि सर होइन।
हजुर
जुन साउ हजुरको मलाई साउ रकम 3 करोड 1 लाख 50 हजार रुपियाँ हाम्रो यति तपाईँलाई आएको भन्ने कुरा भयो, त्यो लिएकै त्यति हो, सिद्धियो होइन त सर। अब मबाट पैसा मैले फिर्ता गर्दै गएँ, फिर्ता गरेँ, फिर्ता गर्दै गएँ, फिर्ता गर्दै गएँ, तपाईँलाई अहिलेसम्म मेरो अहिले
ए तपाईँ यसो गरेर सम्झे सुन्नु, यसो गरौँ न, एकचोटि म नारायणघाट आउँछु नभए तपाईँहरू म बसेर गरौँ।
बरु होइन हुन्छ, सबैभन्दा राम्रो हो।
तपाईँलाई काहीँ मैले अन्याय सुन, मैले अन्याय गरेको छु तपाईँलाई जस्तो लाग्छ भने भन्नुहोस् मलाई, अरू कुरा नसुन्नुहोस्, तपाईँको र मेरो बिचको कुरा हो।
म कसैको कुरा सुन्दिनँ सर, हुँदैन, परिवार हजुरको पनि छ, म पनि भगवान्को एउटा नाम लिएर बाँचेको मान्छे हो, हजुर पनि त्यही हो होइन।
हो सुन्नु, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई अन्याय गरेर तपाईँलाई सडकमा पुऱ्याउने मेरो केही पनि। मैले अस्ति तपाईँलाई भनेको छु शम्भुजी यसरी यो दिनका दिन चाहिँ यसरी पैसा बढ्छ, यसलाई चाहिँ यसो गरौँ, तपाईँले मलाई चाहिँ पैसा तपाईँले दिन्छु 70 लाख रुपियाँ भन्नुभयो त मेरो ब्याङ्कमा तिर्नु भने चाहिँ तिरौँ, अनि बाँकी चाहिँ तपाईँको म घर जग्गा फिर्ता गरिदिन्छु। एउटा चाहिँ तपाईँले पनौतीको के अरे उहाँको चाहिँ मलाई पासेर पनि दिनुपर्छ, मैले भने तपाईँ एउटा ग्यारेन्टी गरिदिनुहोस् र तपाईँ कारोबार गर्नुहोस्, अनि कसरी जाने जाउँ भने मैले भने नि तपाईँलाई।
अब 5 करोड 18 लाख रुपियाँ मेरो हिसाबमा निस्क्यो, यहाँ मैले हजुरसँग हिसाब मागेको कारण के भने हिसाब दोहोरो गर्नुपर्छ होइन सर।
अनि हजुरसँग मैले हिसाब मागेँ, हजुर हिसाब सारिदिनु भयो, एकदम राम्रो सजिलो भयो मलाई। त्यसपछि आएर मैले मेरो डायरीलाई भेरिफाई गर्दाखेरि 5 करोड 18 लाख रुपियाँ मेरो जम्मा भएको देखियो। 3 करोड 50 लाख 1 लाख 3 करोड 1 लाख 50 हजार रुपियाँ हजुरको मलाई आयो। यो दायरामा अहिले हामी उभिरहेको अवस्था छौँ। त्यसो भएदेखि अब यो
3 करोड सुन, 3 करोड 76,50,000 आएको छ तपाईँलाई क्यास मैले दिएको।
होइन 2 करोड एकचोटि
त्यो जुन छ नि, त्यो जुन चाहिँ तपाईँ जुन हाम्रो चाहिँ एग्रिमेन्ट थियो 70 लाख रुपियाँ त मैले पछि ब्याङ्कमा मेरो जग्गा राखेर तिरेको छु उहाँलाई होइन, तपाईँले तिर्नुपर्ने मान्छेलाई। त्यसले गर्दाखेरि अब त्यसमा तपाईँलाई काहीँ के त सुन्नु न, तपाईँलाई काहीँ मैले अन्याय गरेको छु, मैले चाहिँ तपाईँलाई गरेको छु भन्ने जस्तो लाग्छ भने बसेर कुरा गर्नु दाजुभाइ।
हो हजुरले तिरेको कुरा दाजु बसेर कुरा गर्नु त भोलि आउनु सकिँदैन होला है सर?
म त पर्सि चाहिँ मेरो उहाँ धुलीखेलमा ऊ छ सेमिनार, उता जानुपर्ने भयो।
ल त्यसो भए यसो गरौँ, त्यही सेमिनारमा आधा घन्टा टाइम निकालेर मेरो नि सिन्धुपाल्चोक जानु छ होइन।
ती भेटेको कुराहरू तपाईँलाई त्यस्तो मैले काहीँ के तपाईँलाई यस्तो लाग्यो मैले चाहिँ तपाईँलाई अन्याय गरेँ, तपाईँलाई मैले मारेँ भन्ने लाग्यो तपाईँलाई?
होइन अब क्यालकुलेसन गरेँ मैले, हजुरमा बसेर फेरि क्यालकुलेसन गर्नुहोस्, अवस्थालाई फेरि मूल्याङ्कन तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ पनि पढे लेखेको बुझ्नु भएको मान्छे हो होइन।
होइन, मैले बुझेँ नि तपाईँलाई, सुन्नु न, तपाईँलाई यहाँनिर अन्याय पऱ्यो यस्तो भने भन्नुहोस्, मैले चाहिँ के गर्नुपर्छ भन्नुहोस्। किनभने तपाईँसँग मैले चाहिँ खास सम्बन्ध बिगार्न नखोजेको हो, किनभने तपाईँ इमान्दार मान्छे, सुन्नुहोस् है, तपाईँ इमान्दार मान्छे, तलबाट उठेको मान्छे, त्यहाँमाथि धर्म कर्म गर्ने मान्छे, तपाईँ र मेरोमा चाहिँ हुँदैन।
मैले पनि हो सर, मैले बाजुन्जेलसम्म सम्बन्ध हो
म चाहिँ तपाईँ अब 10 12 16 17 महिनादेखि त ब्याज नदिँदाखेरि तपाईँले ब्याज दिन्छु भने म कहाँ आएर गरेँ हो, ठिक छ गर्दैछ भनेर मैले तपाईँले भनेको कुरो मैले मानेको छु। हेर्नु न, म आफै चाहिँ ऋणमाथि मेरो घर राख्दाखेरि मैले मानेको छु, त्यो किनभने मैले तपाईँमाथि विश्वास हो कि शम्भुजी र मेरो बिचमा यस्तो हुँदैन भनेर। अब तपाईँलाई हो अब चाहिँ सुन्नु,
हुँदैन सर। अहिले पनि म पहिला कुरा त हजुरको इज्जत एकदम कदर गर्छु, हजुरले मेरो इज्जतलाई कदर गर्नुभएको छ। म के भनिरहेको छु भने बसेर एक घन्टा बसेर एउटा हामी मानव जाति भएर बाँच्दाखेरि हामीले गर्नुपर्ने व्यवहारलाई ठिक जस्ताको तस्तो गर्दा के हामीलाई राम्रो हुन्छ त्यसलाई पहिचान गरौँ भन्ने मेरो हजुरसँग आग्रह यति नै हो सर होइन, अरू केही पनि होइन मेरो पनि है।
होइन ठिक छ, ठिक होइन, त्यो ठिक छ, होइन शम्भुजी एकदम ठिक छ। हेर्नुहोस् है, अब तपाईँलाई कसले सुनायो तल त यसले खान्ला, मैले भनेको के भने तपाईँ
छैन म त्यसरी कुरै गर्दिनँ सर, म त्यसरी म आफ्नो सुरमा हिँड्छु, आफ्नो तालमा हिँड्छु, म सकेसम्म अगाडि बढ्ने काममा बाधा नपर्दै हुन्थ्यो भनेर भन्न चाहन्छु। अहिले धेरै विचार गरेँ
होइन नि, सुन्नु, तपाईँलाई मैले काहीँ सुन्नुहोस्, तपाईँलाई मैले काहीँ बात मैले तपाईँलाई बोलेको पनि छु कि मबाट तपाईँलाई केही हुँदैन। तपाईँले भन्नुभयो त्यो कागज छ भने कागज मसँग छ, तपाईँलाई कागज चाहिन्छ म दिन्छु। तर अब मैले भने कि तपाईँ यसरी चाहिँ अस्ति मैले भने नि यो गाह्रो हुन्छ शम्भुजी, अब यसलाई चाहिँ एउटा सेटल गरौँ भने चाहिँ अब तपाईँ 70 लाख रुपियाँ मलाई भोलि पर्सि कहिले दिनुहुन्छ त्यो दिनुहोस्, म ब्याङ्कको चाहिँ नि किस्ता चुक्ता गर्छु।
होइन। हजुर
अनि त्यसपछि चाहिँ तपाईँलाई त्यो तपाईँको जग्गा मनहरू जग्गा मैले बोलेको छु, म तपाईँको जग्गा हो भनेर। भोलि त 5 करोड आउला 6 करोड, त्यहाँ मलाई थाहा छ भोलि बस्ती सस्ती विकास भयो भने त्यो तपाईँको त्यो त्यसमा राम्रै आउने।
हजुर हजुर
अहिले चाहिँ 2 करोड 2 लाख रुपियाँ कट्ठा भने पनि त्यतिखेर मलाई 30-35 लाख कट्ठा तपाईँको जान सक्छ, 20-25 लाख जान सक्छ।
मैले त्यहाँ 1 करोड रुपियाँ खर्च गर्नुपर्ने भनेर लिएको जग्गा हो सर, त्यो 1 करोड रुपियाँ खर्च गरेपछि त्यो जग्गा राम्रो बजार व्यवस्थापन हुन्छ होइन,
त्यही त त्यो त होइन, त्यो त त्यहाँ अन्त जाने ठाउँै छैन। त्यो त त्यो जग्गाको तपाईँको त भ्यालु छैन अहिले नभए पछि त। त्यसले गर्दा म के ब्याङ्क मलाई तपाईँलाई डुबाउने, सुन्नुहोस्, तपाईँलाई डुबाउने, तपाईँलाई मार्ने, तपाईँलाई खाने फेरि भगवान्को के पनि छैन।
पछि हुन्छ, मिहिनेत त गर्न पऱ्यो होइन। अब म फेरि
तर हाम्रो चाहिँ के भने महिनाको 9 लाख करोडको 9 लाख रुपियाँ तपाईँले दिने भने मेरो हाम्रो सहमति, मैले 10मा दिने गरेर चाहिँ तपाईँले 9 भन्नु, मैले मान्छे मन पऱ्यो ठिकै भने 9मा गरे हो। गरेर चाहिँ नि अब तपाईँले अहिलेसम्म तिर्नु जुन त्यो सहमति त्यो त छँदैछ होला हाम्रो। अब होइन त यसरी चाहिँ तपाईँले अब अर्को 2 वर्ष पनि नतिर्ने अनि ब्याज बढ्दै जाँदा तपाईँ डुब्नुहुन्छ, त्यो त सही कुरा हो। त्यसले गर्दाखेरि एउटा सहमतिमा आएर ल ठिक छ अब यसो गरेर अब मैले भने त यो कमसेकम क्यास चाहिँ तपाईँले दिएपछि मैले ब्याङ्कको उ गरेपछि ब्याङ्कमा अलिअलि थप्ता गरेर गरेपछि अनि जुन बाँकी रहन्छ त्यसो चाहिँ ल यो जग्गा चाहिँ तपाईँको वारेन्टी ग्यारेन्टी हो, तर यो जग्गा विकास गर्छु म यसरी जाउँ भने तपाईँले अस्ति भन्नुभयो ल ठिकै छ त्यसरी ध्यान पनि गरौँ भनेर मैले भने हो। मैले तपाईँलाई डुबाउने तपाईँलाई ताक पल्टाउने त गरेकै छैन यार सम्झी, त्यस्तो नसोच्नु
होइन अस्ति हजुरलाई बोलाएँ, दाजु बस्यौँ छलफल, अनि हिसाब मैले मागेँ, किनभने हिसाब मैले पनि अर्को पैसा ल्याएको छु, इमान्दारिता गर्नुपर्छ, मैले पनि उनीहरूलाई बुझाउनु पऱ्यो है।
हो हो
म चाहन्छु के भने कसैलाई पनि मैले कारोबार गरेका भाइ बहिनी परिवार पर सकेसम्म कसैलाई नहोस् र मलाई थोरै रहोस्, त्यतिले म एउटा सानो विकासको अवधारणा लिएर अगाडि बढे मान्छे, यसलाई पुरा गर्न सक्यो भने मेरो नाम त्यहीँ लेखिन्छ, मलाई नाम भए पुग्छ, म बाँचेर मर्नुपर्छ भन्ने चाहना राख्छु।
हो हो
त्यस्तै साथीलाई म सहयोग लिन चाहन्छु होइन।
हो।
म यही ढङ्गले बाँच्दा बाँच्दै अस्ति हजुरको हिसाब आएपछि मलाई अनि रातभरि सोचेँ मैले, अनि यो के हो, यो एउटा पुलिसको एसएसको मान्छे म गद्दार भइदिएको भए, मैले राज्यलाई ठगेर कमाएको भए, जनतालाई ठगेर कमाएको भए पनि म आज यो दायरामा पर्न ठिक हुन्थ्यो। म कसरी यो ठगेँ, यसरी त व्यवहार चल्दैन, यो त अति भयो सम्म, यो अब छलफल गर्न पर्छ सरसँग। तर कस्तो भने एउटा वैचारिक छलफल गर्ने।
सुन्नु अब तपाईँहरू मेरो सहमति भएअनुसार मैले त्यहाँभन्दा बढ्ता मैले तपाईँले भनेको सहमति अनुसार भन्दा मैले एक रुपियाँ कहीँ केही गरेको छैन। अब तपाईँको मेरो विश्वासको रिलेसन हो। अब यसमा तपाईँलाई होइन मैले अन्याय गरेँ भने कहाँ लाग्छ नि बसेर कुराहरू ल ठिकै छ, कहाँनिर अन्याय गरेको छु त्यो पनि हेरौँ।
पर्सि हजुर कसरी सरी हुनुहुन्छ भोलि खेल?
त्यहाँ अब 2 दिनको मेरो के अरे वर्कसप हो होइन, त्यो अब त्यो वर्कसपको बेला त कहाँ भेट होला त गाह्रो होला, बरु सकिएपछि सरोजी जाने भेटौँ।
ए त्यसो भए गाह्रो होला। त्यसो भए यसो गरौँ, 9 गते मेरो ल ठिकै छ सर। म अब यहाँ म पनि एउटा सानो व्यवहार निम्त्याएर तत्कालै निम्त्याएर काठमाडौँ नगए मलाई नि अलिकति अप्ठ्यारो स्थिति, अप्ठ्यारोमा सन्ताले गाह्रो भइरहेको छ ब्याङ्कहरू होइन सर। छिटो काम सघाउनलाई मलाई एकदम उ छ। म यहाँ एउटा कामको छलफलमा बस्छु अहिले होइन, त्यो कामको रिपोर्ट के आउँछ त्यो आएपछि म हजुरलाई फेरि एकचोटि फोन गरेर एउटा सहमति सानो दाजुभाइ बिचमा गरेर अनि म नै अगाडि बढ्छु, नभए उतै काठमाडौँतिरै भेटेर एक घन्टा बसौँ।
हजुर, अनि गरौँ यार। तपाईँलाई त्यस्तो काहीँ तपाईँलाई सर यसबाट मलाई पनि भन्नुहोस्, मैले तपाईँको सहमति भए तपाईँको मेरो बिचमा भएको जुन अन्डरस्ट्यान्डिङ हो त्योभन्दा बचाएर मैले एक रुपियाँ काहीँ के गरेको छैन। मैले बिचमा तपाईँलाई अर्कोबाट पैसा लिँदै मलाई टेन्सन भयो, त्यसपछि पैसा लगाएर त बल्ल बल्ल त्यो दिनका फोन म चाइना जाँदाखेरि पनि त्यस्तो भयो होइन।
सहमति सहमति हजुरले राखेको प्रस्तावको सहमति चाहिँ बन्दै आयो, तर मैले राखेका प्रस्तावका सहमतिहरू चाहिँ दुई चारवटा कुराहरू सहमतिभन्दा बाहिरै हुनाले सायद यो केस अगाडि धेरै बढेको होला जस्तो लाग्छ मलाई। अब यसो गरौँ न सर, फोनमा भन्दा पनि म एक घन्टापछि हजुर पनि फुर्सद हुन्छ होला, म एक घन्टा एउटा सानो मिटिङमा ब्याङ्कको मिटिङमा बसेर हजुरलाई फेरि कल गर्छु नि है सर।